फेरि एकान्तमा तिमी छोरा पो बाँचेको छु म तिमी बिना म।
यत्रो चामल बोकेर चाहिँ ल एकदम बाँचेको छु म। अहिले चाहिँ हामी यहाँनिर आइपुगेको छौँ। अब यो पटनालीको माथि चाहिँ जङ्गलमा आइपुगेको छौँ। अब यहाँनिर चाहिँ हाम्रो यहाँ फिनिसिङ टोलीको बेस क्याम्प बस्ने छ यहाँनिर।
अब यस्तै सेम यस्तै डाँडा ऊ पर छ।
ल यसरी चाहिँ खाइरहेका छौँ दर्शक महानुभावहरू।
सेम छ।
ल दर्शक महानुभावहरू, करिब करिब जुन पहिला हाम्रो बसाइसरे हाम्रो जुन बेस क्याम्प थियो त्यहाँबाट चाहिँ यता पटनालीको माथि कालीखोलादेखि पारि जङ्गल पुग्नको लागि लगभग 1 घन्टा जति लाग्ने रहेछ। अझै पनि तपाईँको निकै नै टाइम लाग्ने रहेछ। यहाँ हामी पुरा घना जङ्गलमा आइसकेको छौँ। यहाँनिर अझै पनि टाइम लाग्ने रहेछ। ल यहाँ हामी रेस्ट गर्दै गरेको अवस्था,
दुई माला
पसिना पनि बगिरहेको छ। हामी यसरी जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। यहाँ माथि र उकालो जानु छ।
फेरि एकान्तमा तिमी याद आयो,
यत्रो चामल बोकेर चाहिँ ल एकदम गरौँ चामल बोकेर चाहिँ यहाँनिर भाइले बोक्दै ल्याएको र पसिनै पसिना भइरहेछ।
आज फेरि एकान्तमा
खै भाइ, ओहो पुरा लपक्कै भिजेछ त पसिना, आमा चुहिरहेछ त।
दुखेको
ल यसरी चाहिँ दुःख गरेर चाहिँ धराने जनतालाई चाहिँ पानी खुवाउने काम गरिरहेको छ। हेर त पसिना हेर्नुहोस्, लपक्कै भिजेको छ। यसरी छ। ल यो झोलाहरू सबै भिजेर यसरी चामल टक्कै बोकेर ल भाइ यता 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 हेर्नुहोस् त पसिनै पसिना। चामल अघि मैले देखाएँ त्यो चामल बोकेको यस्तो उकालोमा जङ्गलमा डाँडामा है तेरिका यसरी दुःख गरेर चाहिँ धराने जनताहरूलाई धरानीवासीहरूलाई चाहिँ पानी खुवाइरहेको। ल यसरी फिनिसिङ टोलीहरू बसाइ सर्दै गरेको दृश्य मैले देखाउँदैछु। ल
छोरा पो बाँचेको छु म तिमी बिना म चाहिँदैन अरू केही, तिम्रो माया भए पुग्छ, तिम्रो माया भए पुग्छ।
बाँचेको छु म पुग्छ। ल हेर्नुहोस्
लिक अधुरो रेल बिना, गीत अधुरो खेल बिना, म अधुरो जिमी बिना, म त अधुरो तिमी बिना।
झोलाको स्थिति हेरौँ। यसरी चाहिँ हामी दुःख गर्दैछौँ धराने जनतालाई पानी खुवाउनको लागि। हामी फिनिसिङ टोलीहरूसँग चाहिँ यसरी बसाइ सर्दैछौँ।
लिक अधुरो खेल, लिक अधुरो रेल बिना, गीत अधुरो खेल बिना,
बसाइ सर्ने क्रममा अहिले हामी जङ्गलमा छौँ। अझै पनि पुग्नलाई निकै टाइम लाग्छ, उकालो छ, भारीहरू कम्लो कटुरोहरू हाम्रो भाँडाकुँडाहरू खानेकुराहरू बोकेर हामी यसरी सरिरहेका छौँ। बिचबिचमा यसरी गीतहरू गाइरहेको पनि म तपाईँहरूलाई सुनाइरहेको छु।
रुख अधुरो जिमी बिना, म त अधुरो तिमी बिना।
दर्शक महानुभावहरू, कला र गला र सबै चिजले भरिपूर्ण भएको हाम्रो
तिमी छोरा पो हाँसेको छु म, तिमी छोरा पो हाँसेको छु म।
माकुमजीको एकदमै सेन्टिमेन्टल मन छुने खालको गीत पनि म तपाईँहरूलाई सुनाउँदैछु। दर्शक महानुभावहरू, दुई दिनको जिन्दगी आज छ भोलि नहोला त्यो भनेर चाहिँ अहिले हामी एकदमै दुःख आफ्नो ठाउँमा छ, समस्या आफ्नो ठाउँमा छ, त्यसलाई सबैले बिर्सेर चाहिँ धराने जनताको लागि आफ्नो लागि चाहिँ हामीले यसरी अहोरात्र खटेर चाहिँ हामी खटिरहेको छौँ।
कुन बाटो चढाइयो भाइ?
दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु।
सिधा पाइपलाइन निस्कौँ न त्यहाँ साथीहरू।
ल यसरी जाँदैछौँ हामी। अहिले चाहिँ हामी यहाँनिर आइपुगेको छौँ। अब यो पटनालीको माथि चाहिँ जङ्गलमा आइपुगेको छौँ।
कति अग्लो हुन्छ अहिले यहाँ
अब यहाँनिर चाहिँ हाम्रो यहाँ फिनिसिङ टोलीको बेस क्याम्प बस्ने छ यहाँनिर।
अब यस्तै सेम यस्तै डाँडा ऊ पर छ।
ल यसरी चाहिँ खाइरहेका छौँ दर्शक महानुभावहरू।
सेम छ, तर योभन्दा
ल हामी चाहिँ केरा अर्ग्यानिक
छैन,
अझै ठुलो छ।
दिदीले दिएको खाँदैछौँ।
अहिले फरक फरक छैन।
ल
डाँडा त्यही डाँडामा बसौँ न नभए, यहाँ पर त्यहीँ गएर बसौँ।
परेको छ त्यो पनि फेरि त्यहाँ बस्यो भने ठिकै हुन्छ।
यो डाँडा चाहिँ नि, यो डाँडा चाहिँ रुखपात नहोस् होइन, अनि माथि हेलिकप्टर हेऱ्यो भने नि
बब्बाल तरिकाले ल केरा खाइरहेको छौँ हामीले यहाँ। यस्तो अर्ग्यानिक केरा दामी छ दर्शक महानुभावहरू। यसरी चाहिँ जङ्गलमा केरा खाइरहेका छौँ। ल
म त्यही भन्दै भनेर
यहाँ त पहिरो छैन र यो पल्लोपट्टि त।
छैन।
अहिले बसाइसराई गर्ने दर्शक महानुभावहरू, अहिले चाहिँ बसाइसराई गर्ने क्रममा चाहिँ कुम्लो कटुरो लिएर यहाँनिर आइसकेको छ। अब चाहिँ हामी यहाँनिर बसाइसराई हुँदैछ, यहाँनिर क्याम्प बसाल्दैछ। ल हेर्नुहोस् यसरी दर्शक महानुभावहरू, अहिले चाहिँ हामी यहाँनिर डाँडामा आइसकेका छौँ भने अब हामी सिधा उकालो जान्छौँ र उकालो चाहिँ गएपछि त्यहाँनिर बेस क्याम्प, फिनिसिङ टोलीको बेस क्याम्प त्यहाँनिर रहनेछ, बनाइनेछ बस्ने ठाउँ। अनि ल यसरी चाहिँ टोलीहरू अगाडि बढिरहेको दृश्य पनि म देखाउँदैछु दर्शक महानुभावहरू। ल हामी जाँदैछौँ पल्लो डाँडामा, त्यहाँ चाहिँ बेस क्याम्प बसाउने कुरो छ। ल यसरी कुम्लो कटुरो बोकेर जाँदैछौँ। हामी लगभग 1 घन्टाभन्दा धेरै भइसक्यो जङ्गलमा हिँडेको। ल छु यसरी जङ्गलमा रहरले होइन, बाध्यता, कर्तव्य र जिम्मेवारीले गर्दा हामी अहिले जङ्गलमा यसरी हिँडिरहेको छौँ। किनभने हामी यो देशको सपुत भइसकेपछि हामी आफ्नो लागि मात्रै होइन, परिवार, समाज, राष्ट्रको लागि पनि केही योगदान गरौँ भन्ने खालको सोच राख्नुपर्छ। सबै हामी सचेत नागरिकले त्यो खालको सोच राख्यौँ भने पक्कै पनि हाम्रो परिवार, समाज र राष्ट्रलाई हामीले समृद्धितिर, विकास हुनतिर कसैले पनि छेक्न सक्दैन। त्यसैले पनि फराकिलो सोच, सकारात्मक सोच र एकदमै इमान्दारी भएर, कटिबद्ध भएर चाहिँ हामी अगाडि बढ्यौँ भने पक्कै पनि हामी हाम्रो परिवार, समाज र राष्ट्रको निमित्त पनि केही योगदान गर्नेछौँ, केही विकास गर्नेछौँ। दर्शकवृन्दहरू, अहिले हामी यस्तो घना जङ्गलमा बसाइ सरिरहेको छौँ। हामीले धराने जनताको लागि पानी खुवाउने काम गरिरहेको छौँ दर्शक महानुभावहरू। किनभने अहिले पाइप चाहिँ जोड्ने काम तीव्र गतिमा भइरहेको छ। जब पाइप जोडिसक्छ तब धराने जनताले पानी चाहिँ पिउन पाउँछन्। त्यसैले पनि यसरी चाहिँ हामी हाम्रो दैनिकी अहिले चलिरहेको छ दर्शक महानुभावहरू। म स्वयं पनि यहाँनिर फिनिसिङ टोलीसँग चाहिँ काँधमा काँध, साथमा साथ मिलेर चाहिँ यहाँनिर काम गरिरहेको छु दर्शक महानुभावहरू। र सामाजिक सञ्जाल र मिडिया मार्फत पनि सचेतना खालको सम्प्रेषणहरू, न्युजहरू र कामको बारेमा पनि मैले तपाईँहरूलाई चाहिँ नि जानकारी दिने कामहरू पनि गरिरहेको छु दर्शक महानुभावहरू। भौतिक, सामाजिक सञ्जाल र मैले चाहिँ तपाईँहरूलाई चाहिँ सञ्चार माध्यमबाट पनि जानकारीहरू, कामको गतिविधिहरू देखाइरहेको छु दर्शक महानुभावहरू। जीवनमा केही गर्न नसके पनि यस्तो सामाजिक कामहरू गरेर केही योगदान गरौँ भन्ने खालको ममा एउटा इच्छा जागेको कारणले गर्दा पनि म यो काममा, यो अभियानमा जोडिएको छु दर्शक महानुभावहरू। र अहिले हामी जाँदैछौँ, अब करिब करिब हाम्रो गन्तव्य पुग्न आँट्यौँ, जहाँ चाहिँ क्याम्प बसालिनेछ, हाम्रो फिनिसिङ टोलीको दाजुभाइहरूको क्याम्प बसालिनेछ, त्यहाँ बनाइनेछ, राखिनेछ। र यसरी उकालो गइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, म आफ्नो विवेकले, आफ्नो जुन धर्मले, हरेक कुराले चाहिँ निष्पक्ष सत्य तथ्यमा टेकेर कसैको पनि पक्ष नलागिकन म न्युजहरू सम्प्रेषण, न्युजहरू चाहिँ तपाईँहरूलाई जानकारी अथवा तपाईँहरूलाई दिने गरेको छु। र मेरो कमी कमजोरीहरू छ भने तपाईँहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दछु, किनभने काम गर्दै गर्दै जाँदाखेरि कमी कमजोरी हुनसक्छ अथवा अपुरो अधुरो हुनसक्छ। त्यसलाई बिस्तारै बिस्तारै सुधार गर्दै सच्याउँदै अगाडि बढ्नुपर्छ। त्यसो गर्यो भने मात्र जीवनमा हामीले सफलता हासिल गर्न सक्छौँ र समाज र राष्ट्रलाई केही योगदान पुर्याउन सक्छौँ। दर्शक महानुभावहरू, ल कुरा गर्दा गर्दै अब चाहिँ यहाँनिर फिनिसिङ टोलीको ल बेस, यहाँनिर बेस क्याम्प, यहाँनिर निवास जुन बस्ने ठाउँ चाहिँ आज यहाँ नै हुने जानकारी पाएको छु मैले। र यही हो हजुर, यहीँ चाहिँ अब बेस क्याम्पमा एउटा पाल टाँगिनेछ। पाल टाँगेपछि चाहिँ यहाँबाट चाहिँ सम्पूर्ण पाइप जोड्ने कामहरू चाहिँ गरिनेछ। दर्शक महानुभावहरू, करिब करिब अब नजिक नजिक धरानको नजिक नजिक आइसकेका छौँ। धराने जनताको लागि मात्रै नभएर खुद आफ्नो स्वयंको लागि भनेर चाहिँ हाम्रो फिनिसिङ टोली दाजुभाइहरू चाहिँ खटिरहनु भएको छ, दुःख गरिरहनु भएको छ। र उहाँहरूको यो जुन एउटा निवास भनेर पनि म भन्न चाहन्छु, उहाँहरूको चाहिँ यो एउटा पाल टाँगेर बस्ने ठाउँ, सुत्ने ठाउँ र खाने ठाउँहरू पनि यहाँनिर अब बनाइनेछ दर्शक महानुभावहरू। र यहाँ माकुमले चाहिँ एकदमै ठुलो बोरा बोकेर, चामलको बोरा हुनसक्छ त्यो, बोकेर पनि आइसकेको छ भने यहाँनिर सबैजना आफ्नो कुम्लो कटुरो झोलाहरू बोकेर आएको दृश्य देखाउँछु। अब यहाँनिर ल अब पाल टाँगेर यहाँनिर चाहिँ यहाँको बेस क्याम्प, बस्ने थलो र खाने किचनको सबै यहाँनिर बनाइनेछ। ल दर्शक महानुभावहरू, ल
ठिक छ त।
टक्कसँगले यहाँनिर ल झ्याप्पसँगले।
यहाँबाट घर
ल भाइ, शुभ नाम भनिदिइहालौँ, के छ जिन्दगीमा गलेको बेलामा होइन?
एकदम।
ल शुभ नाम भनिदिउँ त। ल
मेरो नाम गणेश राई हजुर।
गणेश राई। अहिले चाहिँ हामी ठ्याक्कै खोरियाको जङ्गलबाट चाहिँ बसाइसराई गरेर यहाँनिर हामी आएको छौँ। पटनालीको यो माथिको डाँडाको जङ्गलमा छौँ होइन त?
हजुर।
बसाइसराई यहाँबाट धरान पनि देखिँदैछ। कस्तो चाहिँ त्यस्तो खोजमा, मतलब जङ्गलमा बस्दा केही नदेखिने ठाउँमा बस्दा र अहिले यहाँनिर चाहिँ हामी धरानको छेउको डाँडामा बस्दाको होइन कस्तो अनुभव भइरहेको छ, कस्तो मतलब खुसी भइरहेको छ कि कस्तो फिल भइरहेको छ भनिदिउँ एक सेन्टेन्समा टक्कै।
खुसी, एकदम खुसी नै भइसक्यो। अब चाहिँ धरान पुग्न पुग्न लाग्यो नि त, एकदम नजिक आइसक्यो।
कहिले सेलिब्रेसन गरौँ भन्ने खालको त्यस्तो भान मतलब उत्सुकता जागिसक्यो होला होइन?
एकदम एकदम धरान पुऱ्याएर चाहिँ एक दिन चाहिँ मजाले रमाउने।
हजुर। र नुहाउने मजालेसँगले सर्दु खोलामा होइन सेलिब्रेसन भव्य मान्छेहरू हुन्छ होइन, त्यो बेलामा आफू पनि ठ्याक्कै सामेल भएर चाहिँ नि होइन पानी कोकाएको पानीमा नुहाउँदा टाउको चाहिँ नि धुँदाखेरिको छुट्टै होइन एउटा कल्पना गर्न थालियो होला जस्तो छ।
हजुर, अब धेरै दिन लाग्दैन, अब आइसक्यो।
धेरै दिन लाग्दैन, अब एक हप्ता या 10 दिनभित्रमा चाहिँ हामी सर्दु खोलामा सेलिब्रेसन गरिन्छ।
गरिन्छ गरिन्छ मजाले यही स्पिडमा भने।
हस् ल, धन्यवाद हजुर।
हजुर, धन्यवाद।
ल यहाँ मैले अहिले यहाँनिर हेलो भाइ, ल हेलो यता हो, यता आउन।
अलिक भ्याउँदैन।
ल दाजु नमस्कार, त हजुरको शुभ नाम भनिदिनु।
मेरो व्यस्तै हो।
ए हजुर, अनि अहिले हामी बसाइ सर्दैछौँ उता खोरियाको माथि जङ्गलबाट चाहिँ यहाँनिर हामी ठ्याक्कै यो धरान पनि करिब करिब अलिअलि देखिरहेको ठाउँ डाँडामा आइसकेका छौँ। कस्तो मतलब फिल भइरहेको छ? एकदम त्यहाँ त अलिकति वरिपरि पारी जङ्गल मात्रै देखिन्थ्यो होइन, अनि केही देखिँदैन थियो। यहाँ त एकदम राम्रो ठाउँ रहेछ डाँडामा, कस्तो एकदम खुसी भइरहेको छ नि।
अलिक खुल्ला ठाउँ रहेछ।
धरान पनि एकदम नजिक छ होइन, एकदम खुसी लागिरहेछ।
हजुर, खुसी त हजुर।
एकदम हावा पनि मजाले सिर सिर चलिरहेको रहेछ।
अहिले चाहिँ खुसी छ, राति चाहिँ कस्तो हुन्छ मसनले।
राति हजुर, राति त अब राति नै देखा जाएगा होइन, अहिले चाहिँ जे होस् खुसी छौँ नि हामी।
अहिले खुसी छ, राति चाहिँ कस्तो हुन्छ।
ए हजुर, ल हस्, धन्यवाद हजुर। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्कै यहाँ आइसकेका छौँ। यहाँनिर यहाँ भक्काभक चाहिँ यहाँनिर दाजुभाइहरूको चाहिँ म विचारहरू लिइरहेको छु। मानवहरू, ल यहाँनिर बसाइसराई गरिएको ठाउँ चाहिँ यही है। ल यहाँनिर भव्य यहाँनिर बनिरहेको छ यो
यहाँ अलिकति छिटो हुन्छ, यो म क्यास अलिकति दिनु पऱ्यो त्यो।
झ्याप्पसँगले यहाँनिर। ल दर्शक महानुभावहरू, यहाँ चाहिँ पाल टाँगेर यहाँनिर निवास ल बसाइसराई यहाँ भए पटनालीको ठ्याक्कै माथिको डाँडामै। ल यसरी चाहिँ बसाइसराई गरेर यहाँनिर पाल टाङ्ने काम अब हुँदैछ एकछिन पछाडि। ल आजलाई चाहिँ मैले तपाईँहरूलाई यहाँको सबै देखाएँ मैले तपाईँहरूलाई। ल यसरी चाहिँ यहाँ है। ल हेर्नुहोस्, यसरी छ जङ्गल छ यहाँनिर, यहाँबाट धरान पनि नजिकै छ। ल यहाँ बसाइसराई गरेर यहाँनिर चाहिँ बसाइसराई भयो। यहाँनिर बेस क्याम्प बस्दैछ। ल फिनिसिङ टोलीको निवास र बेस क्याम्प यही है हजुर दर्शक महानुभावहरू। ल दर्शक महानुभावहरू, अहिले यहाँ बसाइसराई गरेको जुन यो बेस क्याम्प जो बन्दैछ, यही ठाउँमा चाहिँ यो पटनालीदेखि माथिको जङ्गलमा चाहिँ बस्दैछ, यहाँनिर बनाइरहेको छ यहाँनिर। अब यहाँ चाहिँ दाता मार्फत चाहिँ पैसा
कुरो के छ भन्दाखेरि सबैजनालाई नमस्कार।
दिने काम गर्दै हुनुहुन्छ मकुमले, सबै जानकारी गर्नुहुन्छ।
हाम्रो हिराधन राई र मन्जु राई हाल उहाँहरू युकेमा हुनुहुँदो रहेछ। उहाँहरूले जम्मा मलाई हात लगाइदिनु भएको, मलाई भन्दा पनि दिनेश दाईबाट चाहिँ मलाई अस्ति वाचन गर्नुभएको छ ग्रिन टीमा 15,500 पठाउनु भएको रहेछ। त्यसमध्येमा चाहिँ अहिले हाम्रो टिमहरू 3 ठाउँ भएको हुनाले चाहिँ 3 ठाउँलाई चाहिँ बाँड्ने क्रममा यहाँनिर अब भाइहरूको टोलीलाई मैले अब 5,000 दिइरहेको छु। 1 2 3 4 5 यो हाम्रो टिम लिडर बलबहादुरले हस्तान्तरण गरियो।
ल
धन्यवाद। अनि सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि बलबहादुरले केही भन्नुहुन्छ कि?
बलबहादुरजी, अनि यो चाहिँ तपाईँको दाताले चाहिँ तपाईँहरूलाई पनि यसो तपाईँहरूको काम देखेर होइन,
हजुर
हजुर,
अनि उहाँले चाहिँ तपाईँहरूलाई डोनेसनको रूपमा एउटा भनौँ न एउटा मोटिभेटको रूपमा चाहिँ तपाईँहरूलाई दिएको रहेछ। अनि तपाईँलाई चाहिँ के भन्नुहुन्छ उहाँ दाताहरूलाई चाहिँ?
उहाँलाई हाम्रो अब टिमबाट नै, मबाट त के भन्नु, सबै हामी टिमबाट चाहिँ धन्यवाद भन्न चाहन्छु
हजुर, अनि जस खुसी हुनुहुन्छ नि?
एकदम।
ए हजुर, अरू केही भन्नु छ?
अरू अब त्यही धन्यवाद हाम्रो टिमबाट, हामी बोल्नु खासै चाहिँदैन।
ए हजुर हजुर, हस् हस्, धेरै धेरै धन्यवाद हजुर। अहिले चाहिँ भर्खरै मात्रै पनि तपाईँहरूले देखिसक्नुभयो दर्शक महानुभावहरू, उहाँ चाहिँ दाताले चाहिँ पैसा दिनुभएको थियो, 15,000 दिनुभएको थियो।
हामी लाग्ने त लाग्नु
15,000मा चाहिँ 3 टोली भएकोले गर्दा बलबहादुर चाहिँ यहाँको सुपरभाइजर भएकोले गर्दा 5,000 हस्तान्तरण माकुमद्वारा चाहिँ गरिएको छ र अन्य 2 टोलीलाई पनि क्रमशः गर्नुहुनेछ दर्शक महानुभावहरू। ल अब चाहिँ हामी यहाँको सम्पूर्ण गतिविधि, यहाँको कामहरू सबै यहाँ होइन, यहाँ बसाइ सरेको सबै दृश्यहरू मैले देखाएँ। अब त्यहाँ पाल टाङ्ने काम भइरहेको छ दर्शक महानुभावहरू। ल म चाहिँ अब यहाँबाट चाहिँ जाँदैछु फेरि उता काम गर्ने ठाउँतिर। ल अब यहाँ डेरा चाहिँ बनाउने काम हुँदैछ दर्शक महानुभावहरू।
ल हाम्रो चाहिँ अब डेरा
ल त
माथि कुसुम डाँडा, कुसुम डाँडादेखि यता
ल दर्शक महानुभावहरू, पक्कै पनि तपाईँहरूलाई यो भिडियो राम्रो लाग्नेछ र सुझाव सल्लाह छ भने पनि दिनुहोला भन्न चाहन्छु। र म चाहिँ अब यहाँबाट जाँदैछु उता काम गर्ने ठाउँतिर जाँदैछु दर्शक महानुभावहरू।
खैरेनी चौतारा छ नि, त्यो चौतारा छ नि, पल्लो डाँडाबाट झरे पनि त्यहीँ झर्छ, यहाँबाट त नजिकै बस्छ त।
ल बब्बाल पानी आइरहेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, खतरा। ल यसरी चाहिँ पानी ल आइरहेको छ। ल हेर्नुहोस् त, यत्रो ठुलो आइरहेको छ। ल दर्शक महानुभावहरू, ल बब्बाल छ हेर्नुहोस्।
पानी सँगसँगै गह्रो पनि आएको छ,
ल खतरासँगले चाहिँ आइसकेको छ दर्शक महानुभावहरू।
गह्रो पनि पानी सँगसँगै आएको छ के।
यसरी चाहिँ ओह ल ओहो, यहाँ त के हो यस्तो, बाप रे बाप, खतरा गोरो पो त यो त, आमामामा बबाल छ त यो त। ल ल साथीहरूले चाहिँ यहाँनिर खतरा गोरो
जाटोले मरेको के, पाइपभित्र थियो रहेछ,
मारेको छ हेर्नुहोस् त। ल ल दर्शक महानुभावहरू, ल यसरी चाहिँ ल
के को मरेको छैन यो,
कहिले मरेको भर्खर।
यहाँ राखौँ, ल हेरौँ है। ल सबै दर्शक महानुभावहरू यहाँनिर ल हेर्नुहोस्, खतरा हिसाबले चाहिँ यहाँनिर ल गोहरो बबाल छ।
मरिसक्यो नि यस्तो। यो पुछारे कक्रिसकेको
ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी चाहिँ ल यसरी चाहिँ खतरा तरिकाले गोहरोलाई हेर्नुहोस्।
किर्नाले यस्तो फाँडेको छ किर्नाको।
ल बब्बाल छ हेर्नुहोस् त।
किर्ना हेर्नु न, यो किर्ना
ओहो ल, फिनिसिङ टोलीले गोहरो कहाँनिर फेला पार्यो भन्दाखेरि ल हेर्नुहोस् यहाँनिर छ यसरी।
कहाँ यो सर्छ हौ?
है तेरिको खतरा छ नि हौ यो त गोहरो। ल आमामामामा ल खतरा छ त यो त,
तरबार जस्तै छ त।
यो त फेरि दाजु नहाल्नु,
खतरा छ। पानीमा चाहिँ नि
पानीमा आएको गोरो होइन भने फेरि घिनाउँछ।
त्यसरी त अब खतरा हुन्छ त्यसरी होइन। ल यसरी चाहिँ गोहरो सर्लक्कै। ल मानवहरू यहाँनिर टुचनदेखि चाहिँ टुचन तानिसकेपछि यहाँनिर जोड्ने काम भइरहेछ र यहाँबाट जोड्दै जोड्दै लाने काम यता माथितिर लाने काम हुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ काम तीव्र गतिमा भइरहेको छ दर्शक मानवहरू। दर्शक मानवहरू बसाइ सरिसकेपछि अघिकै टुचन लगाएको ठाउँमा हामी आइसकेका छौँ र टुचन लगाइसकेको ठाउँमा चाहिँ गोहरो फेला पर्यो। कसरी गोहरो फेला पर्यो भन्दाखेरि तपाईँको यस्तो पाइपभित्र पसेको रहेछ। पाइपभित्र पसेर चाहिँ पानी चाहिँ परबाट वासआउटबाट चाहिँ उता बन्द गरेर पानी यतातिर पास गरियो। पास गर्दाखेरि चाहिँ गोहरो पानीले बगाएर चाहिँ पर लगेर चाहिँ त्यहाँ पर झारेछ। झारेपछि चाहिँ निसासिएर सुहा भएको गोहरो मैले तपाईँहरूलाई देखाएँ दर्शक मानवहरू। ल यसरी चाहिँ आजको हाम्रो सम्पूर्ण दैनिकी कार्यहरू चाहिँ हाम्रो फिनिसिङ टोलीहरूले काम गरेको सम्पूर्ण दृश्यहरू र बसाइसरेको अनि खाना खाएको सबै पुराने बेस क्याम्प होइन र बसाइसरेको नयाँ सबै कुराहरू मैले देखाउने कोसिस गरेको छु दर्शक मानवहरू। ल अहिले चाहिँ म फेरि अलिकति अगाडि बढिरहेको छु, यतातिरको दृश्यहरू हल्का देखाउँछु म दर्शक मानवहरू। ल यसरी चाहिँ यहाँबाट चाहिँ यहाँ टुचन चाहिँ यसरी बाँधिएको छ। ल दर्शक मानवहरू, आजको सम्पूर्ण मैले गतिविधिहरू, आजको कामहरू सबै बसाइ सराईदेखि लिएर सबै तपाईँको टुचन लगाएकोहरू सबै कुराहरू चाहिँ मैले देखाएको छु दर्शक मानवहरू। ल अब चाहिँ हामी पनि अब मेरो मित्र छ, मित्रसँग चाहिँ अब 5 बजिसकेको छ बेलुका, त्यही भएर पनि अब हामी यहाँबाट चाहिँ बिदा हुन चाहन्छौँ। अब हामी धरानतिर प्रस्थान गर्दैछौँ र यहाँनिर काम काली खोलाको पारिपट्टि चाहिँ तपाईँको पाइप जोड्ने काम फिनिसिङ टोलीले गरिरहेको छ दर्शक मानवहरू। ल आजलाई चाहिँ यतिकै। तपाईँहरूलाई चाहिँ यो भिडियो मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। मेरो मिडिया रहेको छ कोका अनलाइन मिडिया र तपाईँहरूको सुझाव सल्लाहको पनि अपेक्षा गर्दैछु र तपाईँहरूले कमेन्ट सेक्सनमा लेख्नुहोला कसरी चाहिँ भिडियो बनाउँदाखेरि तपाईँहरूलाई पनि राम्रो हुन्छ। सुझाव सल्लाहका साथ कमेन्ट सेक्सनमा लेखेर चाहिँ मलाई हौसला प्रदान गर्नुहोला, सजेसनहरू दिनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते, बाई बाई। मामाजीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। यहाँनिर ल एनर्जी ड्रिङ्क लगायत विभिन्न किसिमको दिएको रहेछ।
उता
ल धेरै धेरै धन्यवाद मामाजीहरूलाई पनि। र यहाँनिर हाम्रो
होइन छ उता तपाईँहरूकै भाग हो, यो उताको मान्छे पनि भाग छ, एक एकको त भागै छ जन्तीमै।
आदरणीय हाम्रो मामाहरूले चाहिँ नि प्रदान गर्नुभएको रहेछ। एकदमै खुसीको कुरा। ल यसरी मोटिभेट गराउनुपर्छ हामीले स्टाफहरूलाई।
जन्तीमै छ नि। होइन त्यो भनेको अर्कै ठाउँको भाग हो, यो यहीँको भाग हो नि त।
ल एकदम खुसीको कुरा। यसरी चाहिँ हामीले स्टाफहरूलाई चाहिँ मोटिभेट गर्नुपर्छ। ल धन्यवाद।
बस्नु नि त अझै
अहिले बसाइसराई गर्ने दर्शक मानवहरू अहिले चाहिँ बसाइसराई गर्ने क्रममा चाहिँ कुम्लो कटोरा लिएर यहाँनिर आइसक्यो। दर्शक मानवहरू अहिले चाहिँ हामी यहाँनिर डाँडामा आइसकेका छौँ भने अब हामी सिधा उकालो जान्छौँ र उकालो चाहिँ गएपछि त्यहाँनिर बेस क्याम्प फिनिसिङ टोलीको बेस क्याम्पहरू ल यहाँनिर बसाइसराई गरिएको। दर्शक मानवहरू अहिले यहाँ बसाइसराई गरेको जुन यो बेस क्याम्प जो बब्बाल पानी आइरहेको छ दर्शक मानवहरू, ल हेर्नुहोस् खतरा।
ल यसरी चाहिँ पानी ल आइरहेको छ। ल हेर्नुहोस् त, यत्रो ठुलो आइरहेको छ। ल दर्शक महानुभावहरू, ल बाबा ल
पानी सँगसँगै गोहरो पनि आएको।
किर्ना नै यस्तो खाँदो रहेछ।
यसरी चाहिँ खतरा तरिकाले गोहोरोलाई हेर्नुहोस् ल, बब्बाल छ हेर्नुहोस् त।
किर्ना क्या। किर्ना हेर्नु न।
ओहो।